अब त आगो फुकेर खालि कटिङ सटिङ गर्नु, तातो भएर।
काम गर्नुपर्छ। पानी बसाइहाल्नु पर्यो। ठुलो करेला काटेर धोइहाल्नु पर्यो। यतिको ठिक्कै। कोही मसिनो, कोही ठुलो रहेछ। यसको दाना यहीँ छ, दाना चाहिँ निकाल्नुपर्छ यस्तो गरेर। आज त करी बनाउँछु कि, यसलाई यस्तो गरेर एकताल बोइल गर्नुपर्छ 5 मिनट जस्तो हो। त्यहाँदेखि फ्राई गर्नुपर्छ हल्का फुल्का। त्यहाँदेखि टमाटर, प्याज र मसलाहरू यस्तो। बोइल गर्छु हो। यसको पानी हालिदिनु पर्यो। उम्लेपछि नुन र हल्दी लगाएर उमाल्नुपर्छ। अब दाल धोइराख्नु पर्यो। आज त मुङ्गी दाल खाउँ ल।
ल।
यो त दुई तिन सिटीमा पाकिहाल्छ कि, पानी कम्ती लाउनु पऱ्यो। पुरा निस्किन्छ। झिझी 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 निस्किन्छ। ग्यास लुटाले पुग्ने पुग्छ। यो त मसिनो खालके रहेछ, मसिनो खालके, ठुलो खालके सक्यो।
ल, पानी उम्ल्यो त बुढी, लाउँदैनौ?
अब लाउँछु। पक उमाल्नुपर्छ। यस्तो भने तितो हुँदैन कि। करी बनाउनुको लागि चाहिँ एकताल फ्राई पनि गर्नुपर्छ।
पानी लिएर भयो क्या।
यसमा यस्तै हुन्छ मुङ दालको त।
के भएको, सिटी लामो लाग्यो नि त। यसलाई फेरि फ्राई गर्नु।
अलिअलि फ्राई गर्नुपर्छ।
तितो जति त सब गयो यसको त है।
तितो गयो नि, यस्तो गऱ्यो भने तितो सब जान्छ हो। कम्ती ग्रेभी ग्रेभी टाइपको बनाउनु पऱ्यो भनेको नि। होस् यो। यसलाई पनि निकालिदिन्छु म, दाललाई पनि निकालिदिन्छु। दाललाई निकालिदिन्छु। पानी तौतिँदै गरोस्। यो पनि यहाँनिर सेलेर गरेको उठाउनुपर्छ। अब कटिङ गर्छु यसलाई।
तितो जति सब गयो होला है।
तितो जति गयो नि।
त्यहाँ लुगा लगाउनु, लुगा मुनि।
यसको यहाँनिर।
चिप्लिनु फिजाएर लगाउनु।
यस्तो गऱ्यो भने चाहिँ उयो हुँदैन रहेछ। यसलाई फ्राई गर्छु करेलालाई, अब पकाउँछु सिधा सिधै। यो फ्राई हुँदै गर्दा चाहिँ मसला पिसिहाल्नु पऱ्यो। सिलौटो लोहोरा धोइराखेको छु, अघि नै धोएको। सिक्का लागिरहेछ।
तुङतुङ जाला है, पेलामा खनाउनु नि।
त्यसले करेला त्यति खालि गर्छ।
त्यही त, फ्राई गरेर त्यस्तै तितो हुँदैन अब यसको, कम्ती तितो हुन्छ।
बिटरनेस गायब भएको यसको अब।
फ्राई गरिदिन्छु। नुन लगाइदिनु पऱ्यो। नुन लगायो भने चाहिँ छिट्टो टमाटर छिटो हुन्छ।
यत्तिकै राख्छ यो?
हजुर, यत्तिकै। थिक ग्रेभी हो नि त। यसलाई निकालिदिन्छु, दाल झान्नु पऱ्यो एकपट्टि।
अन्त सुकेछ है?
पाकेछ। लसुन र अदुवा।
पिस्नु पर्यो, लसुन पनि पिस्नु पर्यो।
ल निकै भोक लाग्यो मलाई आज। काम ज्यादा भएछ।
आज त चुल्हामा बसेर होला, मलाई त तातो भइरहेको छ।
चुल्हामा बस्यो भने त तातो हुन्छ नि।
चुल्हाको चुल्हामा बसेर।
खाइपी गरेर तातो भएर ओछ्यानमा बस्नुपर्छ। मिठो मिठो सेन्ट आयो त करेलाको।
करेलाको करी बनाएको। धेरै दिनमा पकाएको यो दाल।
धेरै भएको थियो मुङ दाल नखाएको है।
हजुर।
ल सुरु गरौँ खाउँ। ओहो हो हो, तातो तातो खाना। हवस् त साथीहरू, लिएँ है। ल खाए ल।
दामी भएछ करेला।
दामी।
ए करेला कट
दामी भएछ करेला।
मन पर्यो।
मिठो।
मिठो भएछ।
साह्रो मिठो हुँदैछ।
हजुर, मलाई पनि मिठो लाग्यो। यस्तो पो कस्तो मिठो हुँदो रहेछ।
मस्त भएछ करेला चाहिँ। यसरी बनायो भने चाहिँ नखाने मान्छेले पनि दुई थाल चाहिँ आँखा चिम्लेर खान्छ करेला।
दालमा बनाएको भए पनि हुने रहेछ। मसलामा लटक्क भएर।
पहिला करेला मन पर्यो होइन?
दामी भयो। भन्छ बढिया खाना क्या। साह्रै टेस्टी भयो बुढी खाना। टेस्टी। मिठो भयो बुढी ल। मजा आयो ल। धन्यवाद प्रभु तपाईँलाई, हामीलाई मिठो भोजन जुटाउनुभयो मेरो बुढीलाई। Thank you.